जताततै फुलहरू, रुखहरू हैन कटिङ गर्ने एउटा बगैँचा हो नि त। रत्नपार्क भनेको चाहिँ एउटा बगैँचा हो, यहाँ देख्न सक्नुहुनेछ हैन। अहिले चाहिँ म यो धुपी कटिङ गरेको धुपीसँगै बसिरहेको छु। यो कटिङ गरेपछि यस्तो हुन्छ हैन, बस्ने ठाउँ यस्तो छ है, यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हिमालदेखि पहाड, पहाडदेखि तराईसम्मको बोट बिरुवाहरू पाइन्छ रत्नपार्कमा। सल्लाहको बोट, यो फेरि के को बोट हो यहाँ देख्न सक्नुहुन्छ है। यो ठुलो रुख, यो चाहिँ नाम चाहिँ थाहा भएन हैन। अन्त सल्लाह जस्तो जस्तै, तर यो सल्लाह होइन, विदेशतिरबाट ल्याएको हुनसक्छ यो रुखहरू। अनि उता फेरि सल्लाहको बोट चाहिँ रानी सल्लाह रहेछ हैन। ल भर्याङमा चढ्दै, ल लोखर्के भर्याङमा चढ्दै। अब मान्छे चढ्नलाई मान्छेहरू धेरै आउँदैन, त्यसपछि लोखर्केले भर्याङमा चढ्दै चिप्लेटी खेल्दै, यो चाहिँ चिप्लेटी खेल्ने ठाउँ है त। लोखर्के यता कुदिरहेछ हो। लोखर्के चाहिँ धेरै आउँदो रहेछ रत्नपार्कमा। अर्को पनि आयो। ल एउटा, दुईटा, तिनटा, चौतारो हो। उहिले मुकुन्दे बस्ने ठाउँमा अहिले त काग पो बसिरहेको रहेछ। कागको पनि फोटो खिचाउन होइन। मुकुन्दे जस्तै त हो काग पनि।
पद्मरत्न तुलाधरको शालिग पनि रहेछ। यो पनि यहाँको लागि भिडियो बनाए त साथीहरू। रत्न पार्कमा त मान्छेभन्दा धेरै काग मात्रै छ त। ए ल हेर्नुहोस्, ल मान्छे बरु कम छ, काग धेरै छ रत्न पार्कमा। ल हेर्नुहोस् ल, अह। रत्न पार्कभित्रको बाल उद्यान एकचोटि प्रवेश गेटमा 30 रुपियाँको टिकट काटिसकेपछि भित्र चाहिँ बाल उद्यान पनि फ्री छ है मित्रहरू। रत्न पार्कभित्र हेर्न सक्नुहुनेछ बाल उद्यान सफा छ हैन, सुन्दर छ, यस्तो छ। रुखहरूको बिचमा छ। यो फुलका रुखहरू हुन्। यो कुनै एक समयमा एकदम फुल फुल्छ, निलो फुल।
चाहिँ कागको बच्चा रहेछ, बिस्तारै बिस्तारै उडिरहेछ।